यो चाहिँ अब तिहारको रौनक सुरु भइसकेछ। रोटी देख्नुभयो, फिनी रोटी बनिसकेछ भने यहाँ बन्ने तयारी छ भने यतातिर त कति हो कति कस्ता राम्रा फिनी रोटी बनाएको छ। आहा, रहर लाग्दै छ भने यतातिर बन्ने तयारीको अवस्था रहेको छ भने तिहार चाहिँ यहाँ चाहिँ हाम्रोतिर चाहिँ सुरुवात भइसकेको छ। अब बिस्तारै यसलाई चाहिँ अब भनौँ न अरू पनि थुप्रै बनेर त सकिसकेको छ। यो अब दोस्रो चरणको चाहिँ यो हो। अब आज रातभरि बनाउने कार्यक्रम छ। अहिले हाम्रो यो चाहिँ के भन्छन् नि, दाजुभाइ इष्टमित्रहरूले हाम्रो वल्लो घर पल्लो घर बनाउने चलन थियो। अहिले उहाँहरू अँध्यारो भयो भनौँ, अहिले 5 बजेको कारणले फर्किसक्नु भएको छ भने यतातिर भाँडाकुँडाहरू के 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 राखेर यतातिर तयारी अवस्थामा चाहिँ छ। यो चाहिँ निकै राम्रो हुन्छ भनौँ न एक प्रकारले। यसरी के के आफ्नै के के सामग्रीहरू छन् यो गाउँघरको एकदम अर्ग्यानिक, यसलाई चाहिँ हामी चाहिँ अर्ग्यानिकै भन्ने गर्छौँ भनौँ न। तिहारमा देउसी भैलो खेल्न आउनेहरूलाई यो दिनु पर्दछ, आशिष दिनुहुन्छ उहाँहरूले। यो चाहिँ फिनी साह्रै राम्रो बनेको चाहिँ एउटा यो चाहिँ देख्न पाइयो भने उतातिर पाकिरहेछ भने यतातिर बनाइरहनु भएको छ म्याडमले। ल धन्यवाद। फेरि अन्ध्रसा, यसलाई चिनी रोटी पनि भन्ने गर्छन्। चिनी रोटी बनाउनु चाहिँ सुरु भइसकेको छ। चिनी रोटी भर्खर भनौँ न केही अलिअलि मात्रै यसरी देख्न सकिन्छ, बन्न चाहिँ सुरु भएको छ। बन्नको निम्ति यतातिर पनि तयारी अवस्था छ। तिहार चाहिँ एकदम मजाले लागिरहेको छ। अब हेरौँ कति बन्छ यो अन्ध्रसा। बिस्तारै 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 यो थपिँदै जान्छ। धेरै माथि छन्, यहाँ उचाइसम्म पुग्नेछ। आशा गरौँ रातिको बेलासम्म आज चाहिँ अन्ध्रसा रोटी पनि निकै धेरै बन्नेछ।